गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङद्वारा आयोजित भलिबल प्रतियोगिताको आज पाँचौं दिन। दार्जिलिङ, 13 मई। गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङद्वारा आयोजित तीन स्तरीय भलिबल प्रतियोगिता क्रमैले एचडी लामा, पेम्बा डोमा ओपन अनि जीटीएनएस भलिबल प्रतियोगिता 9 मईदेखि आरम्भ भएको छ भने आज प्रतियोगिताको पाँचौं दिन पुगिसकेको छ। भोलिदेखि सेमिफाइनल हुने आयोजक वर्गको पक्षमा भलिबल उपसमितिका अध्यक्ष पेम्बा बम्जन अनि संयोजक देवकुमार प्रधानले जानकारी गराएका छन्। गत 9 मई 2026 देखि आरम्भ भएको यस भलिबल प्रतियोगिताको विस्तृत जानकारी गराउँदै अध्यक्ष साथै संयोजकले बताएअनुसार 9 मईदेखि आजसम्म अंशग्रहण गर्ने दलहरू क्रमैले ग्रीन लन्च विद्यालय versus North Point Academy, RKSP versus West Point School, Orange Lake School versus Agamsingh Giri, Takbar Recreation versus Namchi Volleyball Club, Himali Boarding versus Namchi HS School, Sunrise School versus Mountain Heritage Mirik, Himali Boarding versus Balsai Academy Bijanbari, Mirik team versus DMDA Sonada, Louis English School versus Don Bosco Malbase, Don Bosco School versus Vidyajyoti Academy, Som United versus Ghum Volleyball, Bansbote versus Three Cone, Agamsingh HS School versus Gyanodaya Niketan, North Point School A versus Vidya Vikas Academy Kalebung भी ब्लकमाझ आजसम्म स्कुलहरूले भाग लिइसकेका छन्। यसै स्कुलहरूबाट विजेता बनेका स्कुलहरू क्रमैले ग्रीन लन्च विद्यालय, West Point, Agamsingh Giri, Namchi Volleyball Club, Himali Boarding, Mountain Heritage Mirik, Himali Boarding School Mirik team, Louis English School, Don Bosco School, Ghum Volleyball team, Three Cone, Gyanodaya Niketan, Vidya Vikas Academy, Kalebung Volleyball Club आदि दलहरू विजयी भएका थिए भने आज भएको खेल क्रमैले Green Lunch versus Gyanodaya Niketan, Inspire School Damak versus Mountain Heritage School Mirik, Gyanodaya Niketan versus North Point School B, Inspire School Damak versus West Point School, Himali Boarding School versus Vidya Vikas एकाडेमीको माझमा भएको थियो भने यी खेलहरूमा Green Lunch, Inspire School Damak, North Point School B, Inspire School Damak अनि हिमाली बोर्डिङ स्कुल आदि दलहरू विजयी भएका छन्। आजको खेलमा रेफ्रीहरू क्रमैले किशन लम्जेल, सोमा सिंह गुरुङ, अजय प्रधान, अजय तामाङ, योगेश कुमार आदि रहेका थिए भनी पत्रकार सविता सङ्कल्पले जानकारी दिएकी छन्।
आज पाँचौँ दिनको यो खेल भलिबल प्रतियोगिता जुन जो गोर्खा दुःख निवारक सम्मेलनले आयोजना गरेको छ, आज पाँचौँ दिनको खेलमा पाँचवटा खेलहरू समापन भयो, जसमा सर्वप्रथम खेल भएको थियो आज ग्रिन लन स्कुल अनि ज्ञानोदय निकेतन माझमा, जसमा ग्रिन लनले 2-0मा स्ट्रेट सेटमा विजय प्राप्त गर्यो भने दोस्रो म्याच इन्सपायर स्कुल दमक नेपालको टिमसित माउन्टेन हेरिटेज घुमको टिम भएको थियो। यसमा पनि दमकको टिमले इन्सपायर इङ्ग्लिस स्कुलले 2-0ले विजय प्राप्त गर्यो। त्यसरी नै तेस्रो खेल भएको थियो ज्ञानोदय निकेतन अनि नर्थ पोइन्ट स्कुल बीको माझमा, जहाँ नर्थ पोइन्ट स्कुल बीले ज्ञानोदयलाई दुई सेटमा विजय प्राप्त गर्यो। र त्यसै गरेर अर्को म्याच भएको चाहिँ केटाहरूको इन्सपायर स्कुल दमकको टिम भएको थियो वेस्ट पोइन्ट स्कुलसँग, जहाँ दमकको टिमले वेस्ट पोइन्ट स्कुललाई 2-0ले विजय प्राप्त गर्यो भने अन्तिम खेल भएको थियो हिमाली बोर्डिङ स्कुल खरसाङ अनि बिबिए एकाडेमी दार्जिलिङको माझमा, जहाँ हिमालय बोर्डिङ स्कुलले बिबिएलाई 2-0ले विजय प्राप्त गर्यो।
सर, भोलिको कुन कुन म्याच?
र भोलि चारवटा म्याचहरू राखिएको छ, जसमा सेमिफाइनल म्याचहरू हुनेछन्। यसमा लुइस इङ्ग्लिस स्कुल र इन्सपायर इङ्ग्लिस स्कुल धरानको माझमा हुनेछ। दोस्रो गेम डन बस्को स्कुल अनि नर्थ पोइन्ट स्कुल बीको माझमा हुनेछ र तेस्रो खेल इन्सपायर इङ्ग्लिस स्कुल र अनि अहिलेको विजयी हिमाली बोर्डिङ माझमा हुनेछ भने अन्तिम म्याच भोलिको ओपन हुनेछ। थ्री कन क्लबले नाम्ची भलिबल क्लबसित खेल्नेछन्।
Thank you sir. निवारक सम्मेलन दार्जिलिङको आयोजनामा भइरहेको भलिबल प्रतियोगिता प्रथम दिनदेखिको आजसम्म कुन कुन दलले भाग लिएको थियो अनि कुन कुन दल विजयी भयो, यो विषयमा अलिकति भनिदिनुहोस् न। र हामीमाझ हुनुहुन्छ गोर्खा दुःख निवारक सम्मेलन उपसमिति, भलिबल उपसमितिका संयोजक देवकुमार प्रधानज्यू हुनुहुन्छ र यहाँले यस विषयबारे सम्पूर्ण रूपमा जानकारी गराइरहनु भएको छ।
सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। र गोर्खा दुःख निवारक सम्मेलनद्वारा खेलाइएको यो पालिको 2026को 3 स्तरीय भलिबल टुर्नामेन्ट पेमाडोमा मेन्स ओपन भलिबल टुर्नामेन्ट अनि HD Lama inter school boys volleyball tournament अनि JDNH inter school girls volleyball tournament 9 तारिक मेदेखि सुरु गरिएको आज 13 तारिकसम्म चलिरहेको छ। र यसपालिको भलिबल टिममा प्राय 9वटा ओपन मा माने के अरे क्लब्स र टिमहरूले भाग लिएको थियो भने इन्टर स्कुल बोइजमा 13वटा स्कुलले अनि इन्टर स्कुल गर्ल्समा 11वटा स्कुलले भाग लिएको छ। र पहिलो 9 तारिकदेखिकै जुन चाहिँ म्याच सुरु भयो, त्यस म्याचदेखिकै यहाँनिर तपाईँहरूलाई विस्तृत जानकारी गराउन चाहन्छु म। र 9 तारिक फर्स्ट म्याच भएको थियो इन्टर स्कुल गर्ल्सको, स्कुल थियो Green Lawns School versus North Point Academy थियो र जसमा ग्रिन लन्स स्कुलले नर्थ पोइन्ट एकाडेमीलाई पराजय गर्यो। यसरी नै त्यसै दिन 9 तारिकै RKS School versus West Point School थियो र वेस्ट पोइन्ट स्कुलले आरकेएसलाई पराजित गर्यो। अर्को थियो Orange Lake School versus Agamsingh Giri. यो चाहिँ तपाईँको inter school HD Lama inter school boys volleyball टुर्नामेन्टमा र यस गेममा अगमसिंह गिरीले ओरेन्ज लेक स्कुललाई पराजित गरी दोस्रो राउन्डमा प्रवेश गर्न सफल भयो। र अर्को थियो टकबर रिक्रिएसन क्लब र नाम्ची भलिबल क्लब, यो ओपनमा थियो र यसमा नाम्ची भलिबल क्लबले टकबर रिक्रिएसन क्लबलाई पराजय गरेर दोस्रो राउन्डमा प्रवेश गरियो। र यसरी नै दोस्रो दिन 10 तारिकको दिन थियो Himalaya Boarding versus Namchi HS School inter school गर्ल्समा, जसमा हिमालय बोर्डिङ स्कुलले नाम्ची एचएस स्कुललाई पराजय गर्यो। त्यसै दिन गर्ल्सकै अर्को म्याच थियो Sunrise School versus Mountain Heritage मिरिकको थियो, जसमा माउन्टेन हेरिटेजले सनराइज स्कुललाई पराजय गरेर अर्को राउन्डमा थर्ड राउन्डमा प्रवेश गर्यो। र बोइजमा इन्टर स्कुल बोइजमा हिमालय बोर्डिङ भर्सेस बालसाई एकाडेमी, जसमा हिमालय बोर्डिङ स्कुलले बालसाईलाई पराजय गर्यो। र त्यसरी नै ओपनमा मिरिक टिम भर्सेस सिएमडिए सुनादाको बिचमा खेलिएको थियो, जसमा मिरिक टिमले सिएमडिएलाई पराजय गरेर थर्ड राउन्डमा प्रवेश गर्यो। र 11 तारिकको पहिलो म्याच थियो है इन्टर स्कुल गर्ल्स भलिबलमा Louis English School versus Don Bosco Malbase सोरेङको थियो, जसमा लुइस इङ्ग्लिस स्कुलले डन बोस्को स्कुललाई पराजय गर्यो। अनि त्यसै दिन बोइज इन्टर स्कुल बोइजमा थियो Don Bosco School versus Vidyajyoti Academy र जसमा डन बोस्को स्कुलले विद्याज्योति एकाडेमीलाई पराजय गर्यो। र त्यसै दिन ओपनमा थियो Som United versus Ghum volleyball team, जसमा घुम भलिबल टिमले सोम युनाइटेडलाई पराजय गरेर उनीहरू थर्ड राउन्डमा प्रवेश गर्यो। र त्यसै दिन 11 तारिकै अर्को ओपन थियो सासपोटे बोइज भर्सेस थ्री कोन दार्जिलिङ। यसमा थ्री कोनले सासबोटेलाई पराजय गरेर थ्री कोन थर्ड राउन्डमा प्रवेश गर्यो। अर्को दिन 12 तारिक हिजोको दिन थियो Agamsingh Giri Memorial HS School versus Gyanodaya Niketan थियो, जसमा ज्ञानोदय निकेतनले अगमसिंह गिरी मेमोरियल स्कुललाई पराजय गरेर थर्ड राउन्डमा प्रवेश गर्यो। र यसै दिन इन्टर स्कुल बोइजमा North Point School A team A versus Vidyapeeth Academy थियो, र विद्या विकास एकाडेमीले नर्थ पोइन्ट स्कुल एलाई पराजय गरेर उहाँहरू थर्ड राउन्डमा प्रवेश गर्नुभयो। र त्यसै दिन ओपनमा थियो Kalimpong district volleyball club versus Mirik team थियो, जसमा कालिम्पोङ डिस्ट्रिक्ट भलिबल क्लबले मिरिक टिमलाई पराजय गरेर उहाँहरू सेमी फाइनलमा प्रवेश गर्नुभयो। र यसरी नै आज 13 तारिक जम्मा इन्टर स्कुलमा चाहिँ पाँचवटा टिमहरूले पाँचवटा खेलहरू थियो र पहिलो खेल थियो ग्रिन लन्च स्कुल भर्सेस ज्ञानोदय, जसमा ग्रिन लन्चले ज्ञानोदयलाई पराजय गरेर सेमी फाइनलमा प्रवेश गर्नुभएको छ। र अर्को गर्ल्स टुर्नामेन्टमा थियो Inspire School Damak versus Mountain Heritage School Mirik थियो, जसमा इन्सपायर स्कुल इङ्ग्लिस स्कुल दमकले माउन्टेन हेरिटेजलाई पराजय गरेर उहाँहरू पनि सेमी फाइनल प्रवेश गर्नुभयो। र अर्को थियो इन्टर स्कुल बोइजमा Gyanodaya Niketan versus North Point School B team B, यसमा नर्थ पोइन्ट स्कुल टिम बीले ज्ञानोदयलाई पराजय गरेर North Point School B team semi फाइनलमा प्रवेश भयो। अनि अर्को बोइजमा थियो Inspire School Damak versus West Point School, र यसमा इन्सपायर स्कुल दमकले वेस्ट पोइन्टलाई पराजय गरेर उहाँहरू पनि सेमी फाइनलमा प्रवेश गर्नुभयो। र अर्को बोइजमा थियो हिमाली बोर्डिङ स्कुल भर्सेस विद्या विकास एकाडेमी, र यसमा हिमाली बोर्डिङ स्कुलले विद्या विकास एकाडेमीलाई पराजय गरेर उहाँहरू सेमी फाइनलमा प्रवेश गर्नुभयो। र आजसम्मको यो 13 तारिकसम्मको यो जति पनि हाम्रो टिमहरूले खेले र उनीहरू कति विजय पराजय भए र यसमा अब भोलिदेखि चाहिँ हाम्रो सेमी फाइनल हुनेछ। र भोलिको सेमी फाइनलमा जति पनि छन्, भोलि चारवटा खेल हुनेछ। यसको सम्पूर्ण विवरण हाम्रो आजको समितिका अध्यक्ष महोदयले अघि नै दिनुभएको छ है, र यसमा मैले दिइरहनु परेन।
हजुर हजुर, दिनुभएको छ कि। अलिकति लाइन्सम्यान र हाम्रो रेफ्रीहरूको नाम पनि भनिदिनुहोस् न।
भलिबलको त्यो पाँचवटा म्याच जो थियो, यसमा आज हाम्रा रेफ्रीहरूमा सोमासिंह गुरुङ हुनुहुन्थ्यो है, अजय प्रधान हुनुहुन्थ्यो, अनि अजय लामा हुनुहुन्थ्यो, किसन रञ्जन हुनुहुन्थ्यो, अनि अर्को हुनुहुन्थ्यो हाम्रो के पो उसको नाम, अर्को योगेश। हाम्रो अब सेमी फाइनल हुँदैछ है।
Semi final.
सेमी फाइनलदेखि चाहिँ जहिले पनि हामी गोदोमिसले टिकट एउटा राख्छौँ, मिनिमम एउटा 10 रुपियाँ 20 रुपियाँ गरेर राख्छौँ है। यो चाहिँ के हो भन्दाखेरि अब यो खेल खेलाउनको लागि जिटिएनएसलाई माने यो आर्थिक समस्या धेरै नै परेर आउँछ। अब यो खेलमा हाम्रो क्यास एवार्ड मात्रै झन्डै अब 1 लाख 10 हजार हाम्रो क्यास मात्रै जान्छ र त्यसले गर्दा विभिन्न विधामा हाम्रो थुप्रै थुप्रै खर्च भएकोले गर्दाखेरि जिटिएनएसलाई अब आर्थिक अवस्थामा निकै असर पर्छ र यो कारणले गर्दाखेरि हामीले सेमी फाइनल र फाइनलको दिन चाहिँ पब्लिकबाट हामीले दर्शकबाट चाहिँ 10 रुपियाँ र 20 रुपियाँ गरेर पैसा उठाउँछौँ, जो चाहिँ एउटा उहाँले गोदोमिसालाई दिएको एउटा आर्थिक सहयोग हामी मानिलिन्छौँ। र जति पनि दर्शकहरू भोलि आउनुहुन्छ है, तपाईँहरू सबैलाई हामी बिन्ती गर्छौँ कि तपाईँहरूले यो जिटिएनएसलाई एउटा आर्थिक सहयोगको निम्ति पनि टिकट काटेर भोलि भोलि हेरिदिने म यहाँबाट सबैलाई अनुरोध गर्छु।
Thank you.
हेर्नुभयो?
ए हारे।
त्यही हो।
हजुर।
कसको मात्रै हेऱ्यो मैले।
आयुष तामाङ, Pemba Tshering Sherpa, Tiruwa, Sudarshan Rai, Chandan Mahato, second referee हुनुहुन्छ किसन लन्जो, लाइन्सम्यानमा हुनुहुन्छ रवि ठकुर अनि रोहन सुब्बा।
20-10 in favor of Himali Boarding School, Kurseong.
भोलि चारवटा सेमिफाइनल खेलहरू राखिएको छ दिउँसो 11 बजेदेखि। वेस्ट पोइन्ट स्कुल र इन्सपायर।
यो पछि HT Lama boys volleyball tournament अन्तर्गत
Inspire Damak West
Inspire Damak
West Point
versus West Point हुनेछ।
र भोलिदेखि पनि हाम्रो सेमिफाइनल गेमहरू सुरु हुन्छ र तपाईँहरूलाई यो ग्राउन्डमा 20 रुपियाँ अनि माथिल्लो साइडपट्टि 10 रुपियाँको टिकट हामी उठाउनेछौँ भोलि। तपाईँहरूले सधैँ हामीलाई जिडिएनएसलाई यो टुर्नामेन्ट आयोजना गर्नुमा सघाउनु हुँदैछ र यसरी नै भोलिदेखि पनि तपाईँहरूले हामीलाई सघाउनु हुनेछ भन्ने हामी आशा गरेका छौँ। र तपाईँले केवल 20 रुपियाँ र 10 रुपियाँको चेन्ज लिएर तपाईँहरू कृपया आइदिनुहोस् र भोलिदेखि तपाईँहरूले प्रसन्न चित्तले जिडिएनएसलाई भलिबल आयोजना गर्नुको निम्ति सहयोग स्वरूप तपाईँको निजी सहयोग भोलिदेखि र यो जिडिएनएसलाई भलिबल प्रतियोगिता आयोजना गर्नुको निम्ति एउटा ठुलो सहयोग पुग्छ। तपाईँको पनि सहयोग यो भलिबललाई पुग्छ र तपाईँहरूलाई हाम्रो विशेष अनुरोध छ, भोलिदेखि टिकट तपाईँहरूले किनेर जिडिएनएसलाई सहायता गर्नुहोला।
Service to North Point School B team. Rubber. 1 love. Point 5 love.
ए हारे।
Ayush Tamang, Pemba Tshering Sherpa, Tiruwa, Sudarshan Rai, Chandan Mahato, second referee हुनुहुन्छ किसन लन्जो, लाइन्सम्यानमा हुनुहुन्छ रवि ठकुर अनि रोहन सुब्बा।
20-10 in favor of Himali Boarding School, Kurseong.
भोलि चारवटा सेमिफाइनल खेलहरू राखिएको छ दिउँसो 11 बजेदेखि।
ऊ पर हो, किसनको हातमा होइन रातो पेन, किसनको हातमा होला रातो पेन।
Oh, captain of this Inspired English School, please sign. 10-12. 14-10. 14-10. 7-5.
त्यो कम्बल सम्बल पार्छ माथि अफिसमा नि बेलुका यता सुत्दा पनि भयो नि अफिसमा होइन।
8-5. 9-5.
वेस्ट पोइन्ट नारायणी भन्छ है।
अर्को ग्रुप आयो। केटीहरू पनि रहेछ, केटीहरू रहेछ।